आज अन्तरिम सरकार छ, अब सरकार दुई तिहाईको बन्दैछ। अब सरकारले हिजो सडकमा भनेर, हिजो सडकमा बसेर गाली गरे जस्तो सजिलो छैन। सक्छौ भने ए सरकार, तिमी दुई तिहाईको सरकार बन्छौ, सक्छौ भने सरकार बनेको एक महिनाभित्रमा निर्मला पन्तको हत्यारा निकालेर देखाओस्। हामी प्रश्न गर्न चाहन्छौँ, ए सरकार, हामी के भन्न चाहन्छौँ? हामी विद्यार्थी हौँ। आज विद्यार्थीका सङ्गठनका विषयमा आवाज उठाउँदैछ। हिजो पञ्चायतले हटाउन नसकेको, हिजो राणाले हटाउन नसकेको विद्यार्थीको आवाज आज तिमीहरूले दमन गर्न पाउँदैन, तिमीहरूले हटाउन पाउँदैनौ। सबै विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु, भोलि हामी यो आज बुद्ध चोकमा आज हामीले कोण सभा मात्रै गर्दैछौँ। ए बलात्कारीहरू, तिमीहरू रोकेनौ, तिमीहरूको मगजमा, तिमीहरूको दिमागमा, तिमीहरूको बुद्धिमा यदि यो भ्रष्ट दिमाग छिर्छौ भने यो बुद्ध चोकको आवाज भोलि तिमीहरूका घर घरमा पिटिन जानेछ, तिमीहरूको घर घरमा हामी ठोक्न जानेछौँ भन्दै सबैले एक रूपमा आज हामी यो म सम्पूर्ण उपस्थित हुनुभएका विद्यार्थी साथीहरूलाई
हामीलाई पनि असर पर्न सक्छ। हामी जस्तो छोरी चेलीबेटीहरूलाई बलात्कार गर्न सक्छन्। हामी छोरी मान्छे कहिले सुरक्षित हुने त? आज हामीले आवाज नउठाए कहिले उठाउने? यदि इनिसाले न्याय पाएन भने हामीलाई पनि पछि गएर भोलिको दिनमा अरूले हामी कलेज जाँदाखेरि बलात्कार गरेर हत्या गरेर फाल्न सक्छन्। के हामीले सोचेका छौँ? हत्या भएको छोरीको आमा बुवा, उसको परिवारको जीवनमा के बितिरहेको छ? छोरा मान्छे भयो भनेर घमण्ड नगर, तिम्रो पनि आमा बुवा छ, तिम्रो पनि त्यही आमाले जन्माएकी हुन्। छोरा मान्छे भयो भनेर घमण्ड नगर। यो नेपालमा न्याय पाइँदैन, कसले हामीलाई समात्न सक्छ? हामीले त यसलाई यो रङ्गको च्यापेर चिरा चिरा पारेर रगताम्म पारेर यसलाई हत्या गरेर फाले पनि कसैले पत्ता लगाउन सक्दैन भन्ने सोच नराख। हामी छोरी मान्छेलाई यसरी हत्या नगर। तिमीहरूको पनि जीवन छ, भोलिको दिनमा तिमीहरूको पनि सन्तान हुन सक्छ। उसलाई पनि यस्तै भयो भने तिमीले के गर्छौ? तिम्रो दिमागमा के असर पर्छ? त्यसैले अरूलाई नराम्रो गर्नुभन्दा अगाडि आफ्नो पनि सोच्नुपर्छ। हामीले भविष्यको नसोच्यो भने वर्तमानमा हामीले जेसुकै गरे पनि पछि भविष्यमा नराम्रो असर पर्न सक्छ। छोरी मान्छेहरूको मनमा के बितिरहेको छ? त्यो इनिसा बलात्कृत हुँदाखेरि कति रोइन होला, कति चिच्याइन होला, कति कराइन होला। उसलाई देख्न नसकेर उसको हत्यारालाई उसको आमा बुवाले के भन्यो होलान्? त्यो हत्यारालाई त आफ्ना उसकै आमा बुवाले पनि मेरो छोरा होइन भनेर इन्कार्छिन् होला। के तिमी यस्तै बन्न सक्छौ? के तिमी यस्तै बन्न खोजिरहेको छौ? हामी छोरी मान्छेहरूलाई सुरक्षा देऊ सरकार। अहिले पनि हामी छोरी मान्छेहरूले आवाज उठाएनौँ भने, हामीलाई सुरक्षा दिएनन् भने भोलि गएर यो संसारमा छोरी मान्छे हुँदैन अनि भन्छौ, ओ मेरो छोराछोरी अब कसले जन्माउने होला? छोरी मान्छे हुँदैन, छोरा मान्छेले मात्र कसरी जन्माउँछ? त्यसैले नेपालको मात्र होइन, हर एक देशको छोरीहरूले सुरक्षा प्राप्त गर्नुपर्छ। त्यो हाम्रो हक दायित्वमा रहेको छ। त्यो सुरक्षा नपाउन्जेल, न्याय नपाउन्जेल हाम्रो आवाज उठिरहनेछ। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पर्दैन, तिमीहरूको दायित्व पनि छ। तिमीहरू कलेज जाँदा आउँदा तिमीहरू कलेजमा परेका समस्याहरूलाई समाधान गर्न हामी विद्यार्थी सङ्गठनका दाईहरू सधैँ तिमीहरूको साथमा छौँ। कोही पनि बहिनीले, कोही पनि भाइहरूले कुनै पनि क्याम्पसमा एक्लै हुनु पर्दैन। कुनै पनि परेको समस्याहरूलाई निर्धक्कता साथ प्रशासनका अगाडि, विद्यार्थी साथीहरूका अगाडि र प्रशासन, जिल्ला प्रशासन प्रहरी कार्यालय मार्फत आफ्नो भनाइहरू राख्न र आफ्नो सुरक्षा थ्रेटका कुराहरूलाई तपाईँले समन्वय गर्न सक्नुहुन्छ। अब कुरा अलिक विगतको गरौँ। यदि निर्मलालाई न्याय दिएको भए आज हाम्रो अर्को घटना घट्दैन थियो। हिजोको 74 सालमा निर्मला पन्त, हिजो 74 सालमा निर्मला पन्तलाई न्याय दिएको भए आज 82 सालमा हामी यसरी रोडमा आएर फेरि न्याय माग्नु पर्दैन थियो। साथीहरू, त्यो घटनालाई लुकाउन नेतृत्व लाग्छ। अब 82 सालको आम निर्वाचनले दुई तिहाईको सरकार बनाउँदै गर्दा कानुन संशोधन गरेर होस्, जे गरेर होस्, हत्यारा बलात्कारीलाई फाँसी दिने व्यवस्था नेपालको संविधानमा आवश्यक छ, रहनुपर्छ। जबसम्म कानुन बलियो हुँदैन तबसम्म यो देशको नारी, यो देशको छोरा कोही पनि सुरक्षित हुन सक्दैन। चाहे छोरा खाडीमा गएर श्रम गर्न बाध्य होस्, चाहे छोरा खाडीमा गएर श्रम गर्न बाध्य होस्, तर छोरीहरू यही दिनरातै आफ्नो अस्मितामाथि उनीहरूको जबरजस्ती भइराख्दाखेरि यही भएको नालायक सरकार सधैँ हेरी मात्रै रहेको छ, सधैँ घटनालाई ढाकछोप मात्रै गर्न लागेको छ। आज 82 सालको फागुन अन्तिममा हामी यसरी बुद्ध चोकमा, बागमती प्रदेशको राजधानी हेटौँडा, हेटौँडाको मुटु बुद्ध चोकको बुद्धको शालिग मुनि बसेर यो कार्यक्रममा म बोल्दै गर्दाखेरि एउटा कुरा भन्न चाहन्छु। अब आउने वैशाखसम्म दुई तिहाईको सरकार बन्दैछ साथीहरू। कानुन संशोधन गरेर भए पनि हत्यारा अरू हत्यारा होइन, बलात्कारी हत्यारा, जो नाबालिगलाई हत्या गर्छ, नाबालिगलाई बलात्कार गर्छ, त्यसलाई फाँसी दिन जरुरी छ, रहनुपर्छ। इनिसा बहिनीलाई न्याय जबसम्म हुँदैन तबसम्म हामी विद्यार्थी साथीहरू, उहाँ हाम्रो साथी हुनुहुन्थ्यो, बहिनी हुनुहुन्थ्यो, उहाँ हाम्रो सँगै पढेको साथी, उहाँ पश्चिमको हुनुहुन्थ्यो होला, कोही पूर्वको हुनुहुन्थ्यो होला, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म जो कोही विद्यार्थीलाई समस्या पर्छ, जो विद्यार्थी अन्यायमा पर्छ, त्यो विद्यार्थीको लागि हामी बोल्न तयार रहनुपर्छ। हामी जहाँबाट सक्छौँ, हाम्रो क्षमता जति छ त्यहाँबाट हामीले आवाज उठाउनु आवश्यक छ। आज इनिसालाई न्याय दिन होस्। आजभन्दा 8 वर्ष अगाडि घटेको घटना निर्मला हत्या प्रकरणलाई उचित न्याय दिनुहोस्। हामी विद्यार्थी साथीहरू एकजुट भएर विद्यार्थीलाई परेको समस्यालाई समाधान गर्न, विद्यार्थीलाई परेको अन्याय विरुद्ध आवाज उठाउन हामी हिजो पनि रोडमा छौँ, आज पनि रोडमा छौँ, भोलि पनि रोडमा रहन्छौँ। र हामीले इनिसालाई न्याय माग्दै गर्दाखेरि निर्मलालाई बिर्सेको जस्तो हुन्छ। हामी नेपाल सरकारसँग रोडमा बसेर अझै पनि केही बेर न्याय माग्नेछौँ र यो न्याय दुवैजना व्यक्तिलाई हुन्छ, राइट। यो न्याय हाम्रो जिल्ला प्रशासन कार्यालय हुँदै यो आवाज सिंहदरबारसँग अहिले भर्खरै नै पुग्छ। तपाईँ हामी अहिले अन्तरिम सरकारको प्रधानमन्त्री, गृहमन्त्री जो कोही हुनुहुन्छ, यो घटनालाई उचित छानबिन गरेर यो हत्यारालाई फाँसीको व्यवस्था चाँडोभन्दा चाँडो अवलम्बन गर्नुपर्छ। इनिसालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। इनिसा विकलाई न्याय दे, इनिसा विकलाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे। छोरीको सुरक्षा सुनिश्चित गर, छोरीको
हिंसा बन्द गर, फाँसी दिने कानुन बना, इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, इनिसा विकलाई न्याय दे, नयाँ कानुन जारी गर, नयाँ कानुन जारी गर, छोरी चेलीको सुरक्षा गर, इनिसा विकलाई न्याय दे, पितृसत्ता मुर्दाबाद, पितृसत्ता मुर्दाबाद, इनिसा विकलाई न्याय दे, इनिसा विकलाई न्याय दे, नारी अस्मिताको रक्षा गरौँ, नारी अस्मिताको रक्षा गरौँ, इनिसा विकलाई न्याय दे।
इनिसा विकलाई न्याय।